मिडिया सिडिया अनि दुनियाँ खिच्यो, हावामा जे पायो त्यो हालिदियो, काट्यो।
हजुर, हाम्रो पनि त्यस्तो छ, कमी कमजोर छ भने यहाँले भनिदिनु होला अध्यक्षज्यू होइन?
त्यो त भनिहाल्नु हामीले। सुन्नु न, म त अब त्यो जुन पायो त्यसलाई अब म इन्टरभ्यू दिनेवाला पनि छुइनँ होइन।
हजुर,
कार्डहरू छु, आधिकारिक त्यो मान्यता पाएको छ भने उनीहरूलाई दिने हो। नभए यो फोकटिया यो झगडा लाउने देश विदेशमा भएको नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धराने महानुभावहरूलाई चाहिँ भ्रम फैलाइदिने त्यस्तो खालकोहरूलाई चाहिँ अब इन्टरभ्यू दिइँदैन।
14 गतेबाट इट्टा बटाबट जोडिन्छ धमाधम।
हजुर हजुर हजुर,
भनेपछि यहाँ जो कोही आए जेसुकै आए रोकिनेवाला छैन,
छैन छैन, अब रोकिँदैन,
रोकिँदैन त।
अब कोही आउनु पनि हुन्न होला।
हजुर, तर ताला त हजुर
किनभने जनताको चाहना सबैभन्दा ठुलो कुरो त जनता हो नि त, जनताभन्दा माथि कोही हुनै सक्दैन, जनताको इच्छाभन्दा बाहिर कोही जानै सक्दैन।
हजुर
यो जनताको इच्छा हो।
समस्या आउँदै गर्दा पनि खटेर डटेर भवनलाई एकदम द्रुत गतिमा निर्माण गर्दै हुनुहुन्छ होइन?
अब यो त जनताले दिएको जिम्मेवारी हो, पुरा गर्नु पऱ्यो नि त। सोध्छ भने नि यो गोल घरको छेउमा यो सुहायो भन्छ नि, सुहाउँदैन थियो भने किन ल्याएको भने प्रहरी चौकी त पहिले हो नि त होइन।
हजुर हजुर, हो, प्रहरी चौकी पहिले नै डिपिआर तयार भइसक्यो।
अनि खालि गोल घरलाई, खालि गोल घरलाई खालि बहुभाषिक भनेर यसलाई चाहिँ ओझेलमा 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 स्वास्थ्य चौकी र यो चाहिँ ओझेलमा यो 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 दुई चिज भएको ठाउँ त्यसको इस्टिमेट गर्दैखेरि त्यसको डिपिआर गर्दैखेरि यो दुई चिज छ त त्यहाँ।
हजुर, 16 नम्बर वाडाको जनताको फुल सपोर्ट, फुल सहयोग यहाँलाई।
Full support, full support, full support.
जो गाली गर्ने, जसले कमेन्ट गर्नुहुन्छ उहाँले देख्नुभएको चिन्नुभएको धरान र साँच्चैको धरानमा त फरक छ नि होइन?
हजुर हजुर, जस्तो तपाईँले अहिले भन्नुभयो कति मानिसहरू हिजो र अस्तिको यो जुन कुरोहरूको कारणले गर्दाखेरि धेरै मानिसहरू यहाँ स्पोर्टमा आएर जानुभयो।
यो कुरा त हो नि, सत्य कुरा होइन? हजुर,
स्पोर्टमा आइसकेपछि उहाँहरूले फरक पाउनु होइन, यो सत्य त यो पो रहेछ भन्ने कुरो थाहा पाउनुभयो।
सत्य त यो पो रहेछ त।
अब कति विदेशमा हुने साथीभाइहरू, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीका नातागोताका मान्छे पनि आउनुभयो, देख्नुभयो। अब उहाँहरूले पनि त बाहिर त्यही खालको म्यासेज सप्रेसन गर्नुहुन्छ।
हजुर
अनि बुवा आमा भाइ काका दिदी बहिनी वास्तविकता त यो रहेछ भन्ने कुराहरू भोलि बिस्तारै आउँछ। कति मिडिया त नि, कति मिडिया त मिडियाको नाममा कलङ्क भयो।
हजुर, 16को वडा अध्यक्ष आफै लाइनमा बसेर श्रमदान गर्दै हुनुहुन्छ। यो प्रहरी चौकी बनाउनका लागि यसरी आफै हाल्दै हुनुहुन्छ बालुवा। दर्शकबिन, यो धरान वडा नम्बर 16को चौकी धमाधम निर्माण भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ इट्टा यसरी यहाँ ल्याइसकेको अवस्था र पिलर बाँधिसकेको अवस्था र यो भोलि चाहिँ पिलर भरिने र भोलिबाट चाहिँ वाल सुरु हुने भनेर हामीले जानकारी पाएका छौँ। यहाँको भिडियो हामीले यहाँलाई ब्याक टु ब्याक सुनाउँदै देखाउँदै आइरहेका छौँ। यो प्रहरी चौकी चाहिँ यो गोलो घर यानि कालो सिसाको घर अर्थात् बहुभाषिक यो पाठशालाभन्दा अगाडि नै बनिने भनेर यसको चाहिँ तयारी भइसकेको रहेछ र जग पनि उठिसकेको रहेछ। र पछाडि अलिकति ओझेलमा पर्यो भनेर यहाँको स्थानीयहरू अलिकति आक्रोशित पनि भए, चौकी एकदम आवश्यकता हो भनेर उहाँहरूले भन्नुभयो र त्यो भिडियोहरू भनाइहरू हामीले जस्ता तस्तै यहाँहरूलाई हामीले देखाउँदै सुनाउँदै आइरहेका छौँ। भने आज हामी यहाँको काम कसरी अगाडि बढिरहेको छ यो जानकारी दिनको लागि यहाँ आइपुगेका छौँ। यसरी काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। इट्टाहरू सबै आइसकेको अवस्था छ। हामी वडाध्यक्षज्यूको भनाइ, त्यसै गरी यहाँको सकेसम्म स्थानीयको भनाइहरू पनि राख्ने प्रयास र प्रयत्न गर्नेछौँ। पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि राम्रो कामलाई सपोर्ट गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ भिडियो भन्ने लागेको छ। र हामी पक्ष विपक्षभन्दा पनि सत्यको पछाडि, सत्यको पक्षमा भिडियोहरू, समाचारहरू लेख्दै भिडियोहरू बनाउँदै आइरहेका छौँ। अहिले सामाजिक सञ्जालमा विभिन्न वाद विवाद, आरोपहरू, विभिन्न कुराहरू आए तापनि सत्य कुरा भनेको चाहिँ यो प्रहरी चौकी धरान 16लाई एकदम आवश्यकता र अर्को सत्य कुरा भनेको यो गोलो घर बनिनुभन्दा अगाडि, निर्माण हुनुभन्दा अगाडि चाहिँ यो प्रहरी चौकीको जग उठाइसकेको, जग खनिसकेको अवस्था सत्य हो रहेछ। र अर्को सत्य कुरा पनि यहाँलाई भन्नुपर्ने हुन्छ। मेयर साहबले यो बहुभाषिक पाठशाला निर्माण गर्दै गर्दा यो प्रहरी चौकी बनाइदिने, बनाउने भन्ने नै रहेछ। तर पछि आएर कता के बिग्रियो, अलिकति विवादहरू आयो। जहाँसम्म लाग्छ त्यो हाजिराको कुराकानी आएपछि यो विवाद आएको होला जस्तो लाग्छ। यिनै कुराहरू, जालीको कुराहरू, यिनै कुराहरू आएपछि यो प्रहरी चौकी बन्नलाई अलिकति समस्या डिस्टर्ब भएको भन्ने बुझ्नुमा आएको छ। र योभन्दा अगाडिको भिडियो पनि यहाँले हेरिरहनु भएको नि थाहा पाउनु भएको छ पक्कै। यस्तो छ, यो बनियो भने चाहिँ यहाँका सोह्रका स्थानीयलाई अलिकति राहत मिल्ने, किनभने यहाँ अलिक लागु औषधको केन्द्र जस्तो भएको हुनाले प्रहरी चौकी एकदम आवश्यकता, चोरी चकारी हुने यो अब प्रहरी चौकी एकदम आवश्यकता भनेर यहाँका स्थानीयले भनिसक्नु भएको छ। यो भिडियो, त्यो भिडियो हामीले जस्ता तस्तै यसै च्यानलमा देखिसकेका छौँ। भने यो कतिले रोकिन्छ कि भन्ने पनि भन्नुभएको थियो, तर यो भवन रोकिँदैन रहेछ, बट्टाबट धमाधम बनिरहेछ। यहाँ देख्नुहुन्छ मिस्त्री धमाधम काम गरिरहनु भएको छ र इँटाहरू यसरी यहाँ आइसकेको छ। भोलिबाट इँटा जडान हुने रहेछ र यो एक ढलान हुने भन्नेमा हामीले एक ढलान हुन्छ भन्ने सुनेछौँ। वास्तविकता कति ढलान हुन्छ, वास्तविकता के छ कसो छ, त्यो विषयमा हामी वार्ड अध्यक्ष र यहाँका केही बुद्धिजीवी र यहाँका स्थानीय सरकारवालाहरूसँग पनि सकेसम्म उहाँहरूको पनि राय सुझाव भनाइ लिने प्रयास र प्रयत्न गर्नेछौँ। भिडियो अन्तिम समय हेरिदिनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ। अब लागौँ अन्य जानकारीतर्फ। Hello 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 hello. ठिक छ, यो हो त्यो स्टिकर नै देखाउँ भने कि भवनलाई त्यो देखाउनु पऱ्यो भन्ने। Hello hello. अध्यक्ष, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्ष, समस्या आउँदै गर्दा पनि खटेर डटेर भवनलाई एकदम द्रुत गतिमा निर्माण गर्दै हुनुहुन्छ होइन?
अब यो त जनताले दिएको जिम्मेवारी हो, पुरा गर्नु पऱ्यो नि त।
हजुर, भनेपछि इँटाको खातमा उभिरहनु भएको छ। योभन्दा अगाडि कार्यक्रम नै हामीले भनिसक्यौँ। यो पिलर धमाधम बन्दैछ, 14 गतेबाट इँटा बटाबट जोडिन्छ धमाधम।
हजुर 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 हजुर।
भनेपछि यहाँ जो कोही आए जेसुकै आए रोकिनेवाला छैन,
छैन छैन, अब रोकिँदैन,
रोकिँदैन त।
अब कोही आउनु पनि हुन्न होला,
हजुर, तर ताला त हजुर
किनभने जनताको चाहना सबैभन्दा ठुलो कुरो त जनता हो नि त। जनताभन्दा माथि कोही हुनै सक्दैन, जनताको इच्छाभन्दा बाहिर कोही जानै सक्दैन।
हजुर
यो जनताको इच्छा हो, त्यो जनताको इच्छा बमोजिम नै भएको हो।
हजुर, 16 नम्बर वाडाको जनताको फुल सपोर्ट, फुल सहयोग यहाँलाई।
Full support, full support. र मलाई पनि, मेरो पनि जनतालाई सपोर्ट हुने कुरामा, जनतालाई फाइदा हुने कुरामा मेरो पूर्ण प्रतिबद्ध छु म त्यो कुरामा।
अब हजुर हजुर, योभन्दा अगाडिको भिडियोमा हामीले देखाइसक्यौँ, धेरै दर्शकले पनि थाहा पाइसक्नु भयो र कतिले चाहिँ गाली पनि गर्नुभएको छ, कतिले चाहिँ वडा अध्यक्ष त्यत्रो खर्च गरेर चुनाव जितेको, अब नगाली पनि नगर भन्ने कोही दयालु पनि निस्केछन् क्या।
हजुर,
यहाँले हिजो भन्नुभएको थियो त्यो भिडियोमा चाहिँ धेरैले गाली पनि गर्नुभएको छ, कतिले चाहिँ त्यो अब जातीय हिसाबले त्यो हिसाबले पनि छ। त्यस्ता मान्छेहरूलाई सुझाव दिनु पर्यो भने अथवा केही भन्नु पर्यो भने यहाँको राय सुझाव सल्लाह के रहन्छ अध्यक्ष?
म त मलाई राम्रो गरिस् भनेर स्याबासी दिनेलाई पनि धन्यवाद, होइन?
हजुर हजुर,
जसले मलाई गाली गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद। के भन्नु अब, उहाँहरूको जसको जति छ त्यति नै भन्नुभयो। अब त्यो मैले बुझ्ने मान्छेले जति बुझ्छ त्यति नै हिसाबले बोल्नुभयो होला भन्ने बुझ्ने। अब उहाँहरू मलाई राम्रो भनेर भन्नुहुनेहरूलाई पनि उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना, र मलाई गाली गर्नुहुनेहरूलाई पनि अझ बढी उत्तर उत्तर प्रगतिको कामना।
जो गाली गर्ने, जसले कमेन्ट गर्नुहुन्छ उहाँले देख्नुभएको चिन्नुभएको धरान र साँच्चैको धरानमा त फरक छ नि
हजुर हजुर।
होइन? यो कुरा त हो नि सत्य कुरा होइन?
जस्तो तपाईँले अहिले भन्नुभयो कति मानिसहरू हिजो र अस्तिको यो जुन कुरोहरूको कारणले गर्दाखेरि धेरै मानिसहरू यहाँ स्पोर्टमा आएर जानुभयो।
हजुर,
स्पोर्टमा आइसकेपछि उहाँहरूले फरक पाउनु, होइन, यो सत्य त यो पो रहेछ भन्ने कुरो थाहा पाउनुभयो।
सत्य त यो पो रहेछ त।
अब कति विदेशमा हुने साथीभाइहरू, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीका नातागोताका मान्छे पनि आउनुभयो, देख्नुभयो। अब उहाँहरूले पनि त बाहिर त्यही खालको म्यासेज सप्रेसन गर्नुहुन्छ।
हजुर,
अनि बुवा आमा भाइ काका दिदी बहिनी वास्तविकता त यो रहेछ भन्ने कुराहरू भोलि बिस्तारै आउँछ।
भनेपछि यहाँलाई 16 नम्बर वडाका वडावासीले, यहाँका जनताले त्यत्तिकै साथ दिएको छैन। हिजो जिताएर पठाउनु भयो र एउटा खबरदारी पनि गर्नुभयो र जिम्मेवारी पनि बोकाएर पठाउनु भएको छ होइन?
पठाउनु
त्यही जिम्मेवारी आज वहन गर्दै हुनुहुन्छ।
हो, जिम्मेवारीबाट चुक्नु हुँदैन।
हजुर, यहाँका जनताले योभन्दा अगाडिको भिडियोमै भनिसक्नु भएको छ, मुरारी प्रसाद भट्टराई वडा अध्यक्ष नहुँदा पनि हामीले यो टोलमा, यो वार्डमा हामीले ठुलो सहयोग गरेको उहाँको गुण छ। हामीले जितायौँ त्यही कारणले पनि, तर अहिले पनि उहाँले हाम्रै लागि यहाँ खटेर डटेर लडिरहनु भएको छ भनेर चाहिँ धेरैले भन्नुभएको छ। योभन्दा अगाडिको भिडियोमा दर्शकले हेरिसक्नु भएको छ।
त्यो चाहिँ अब जनताले मलाई राम्रो मूल्याङ्कन गर्नुभयो, त्यसको लागि सम्पूर्ण 16 नम्बर वार्डवासी आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म जहिले पनि अरूलाई पनि भन्ने गर्छु, हामी समाज बनाउने भन्ने मान्छे, हामी नेतृत्व गर्ने मान्छे चाहिँ जहिले पनि क्लिन हुनुपर्छ भन्ने कुरामा म स्पष्ट हुँ, होइन? मलाई कसले के भन्छ, होइन, अब यही चिज गर्दै गर्दाखेरि पनि कसले के के भन्छ त्यो सरकारको विषय पनि भएन, जसले जति बुझ्छ त्यति भन्छ।
हजुर हजुर
तर हामी नेतृत्व गर्ने मान्छेले, परिवर्तन गर्नुपर्छ भन्ने मान्छेले, समाजलाई बदल्नुपर्छ भन्ने मान्छेले, समाजलाई राम्रो बाटोमा हिँडाउनुपर्छ भन्ने मान्छेले सही तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर। धरान 16को प्रहरी चौकी चाहिँ वडा अध्यक्षले भन्दा यहाँको जनतालाई आवश्यकता रहेछ भनेर हामीले यहाँ आएर फिल्डमा आएर हेर्दा त्यो थाहा पायौँ, भएको यही रहेछ।
एकदम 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 हो।
हजुर, भन्नेले त फेरि यसो पनि भन्ला नि त अध्यक्ष, यो जस्तै असारको बेलामा ढिलो भयो काम गर्नु भन्ने पनि भन्ला नि त त्यो कति साथीहरूलाई, त्यसको बावधानहरू समस्याहरू फुकाउँदै ल्याउँदा समस्या हुँदै गर्दा अहिले यो काम गर्नलाई यतिखेर आयो आउनु पर्यो भन्ने पनि त केही बाध्यता त होला नि अध्यक्ष।
यसको पनि प्रक्रिया हुन्छ नि त, प्रक्रियाबाट आउँदै जाँदा समय लाग्छ, समय त लाग्छ प्रक्रियासँग आउँदा।
हजुर
अहिले धरान उपमहानगरपालिकाको कतिवटा काम अहिले भट्टाभट भइरहेको छ, प्रदेशको काम भइरहेको छ, सङ्घको काम भइरहेको छ।
हजुर, तर देशैभरि भइरहेछ नि अहिले निर्माण काम त। तर मान्छेले के भन्छ भने बजेट सक्नलाई पनि हतार हो के के भन्ने त ट्यागहरू आरोपहरू लाग्ने गर्छ, तर त्यो चाहिँ गलतै होला, किनभने सिस्टमले माथिदेखि तलसम्म आउँदा ओर्दा समय नै यही बेला हुन्छ क्या जहिले पनि नि।
हो, एकदम एकदम एकदम।
फेरि यहाँ धरानमा मात्रै यो चौकी मात्रै होइन, बाटोघाटो बन्दैछ र देशभरि मुलुकभरि पनि त्यस्तो छ।
सीमा होइन, लोकतन्त्रमा बोल्न पाइन्छ लागेको कुराहरू उहाँहरूलाई त्यस्तो लाग्यो भन्नुभयो, त्यसमा पनि अन्यथा नलिउँ।
हजुर हजुर हजुर
यसलाई कसरी छिटो गर्न सकिन्छ, अझ कसरी यसलाई चाहिँ छिटो गर्दा सहज तरिकाले हुन्छ भन्ने कुरामा चाहिँ राज्यले अझ त्यो अलिक छिटो हुने पोलिसीहरू बनाएर त्यतातिर जानुपर्छ केन्द्रीयबाट।
हजुर, भनेपछि केन्द्रैबाट नभए यहाँ त अरू।
यो किन ढिलो भयो भन्नु स्वाभाविक कुरा हो। अब बर्खा लाग्न आँट्यो, जहिले पनि बर्खा लाग्ने बेलामा मात्रै काम अगाडि बढाउने भन्ने मान्छेको बुझाइ त्यो पनि ठिक हो। त्यसलाई अलिकति बेलैमा सक्यो भने त्यो राम्रो हो भन्ने उहाँहरूको त्यो ठिक हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर, हामीले भन्ने गरेको छौँ अध्यक्ष यहाँलाई जनप्रतिनिधिसँग हाम्रो लिना दिना छैन कोहीसँग। तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँलाई हामी सधैँ सपोर्ट गर्छौँ, तर फेरि दायाँ बायाँ गर्नु भने हामी यहाँलाई खबरदारी गर्छौँ।
एकदम एकदम welcome welcome welcome, त्यो कुरामा मेरो एकदम सहमत
हजुर हजुर, मिडियाको धर्म यही होला नि त, तर हामीलाई पनि गाली चाहिँ वर्षा भइरहेछ अहिले।
एकदम। सुन्नु न, कति मिडिया छ नि, कति मिडिया त मिडियाको नाममा कलङ्क भयो, बुझ्नु भएन?
हजुर हजुर हजुर
मिडिया भनेको त स्वतन्त्र तरिकाले वास्तविक के हो आम पब्लिक माझ लगेर पस्किने हो क्या मिडिया।
हजुर
मिडियाले दिएको खबरबाटै नै सबै कुराहरू मान्छेले बुझ्ने हो क्या।
हजुर
त्यसैले मिडियाले दिने कुराहरू यथार्थमा टेकेर दिनुपर्छ भन्ने बुझाइ हो क्या।
हजुर
त्यो भ्युज बढाउनको लागि होइन, अनि गाली गलौज गराउनको लागि एक आपसमा द्वन्द्व सिर्जना गर्ने खालको त्यो खालको समाचारहरू सप्रेसन गर्नु हुँदैन।
हजुर हजुर,
मैले गलत गरेको छ भने मलाई भन्नु पर्यो होइन, यो यो कारणले तिमीले गल्ती गरेको छौ भनेर भन्नु पर्यो।
यो कारणले यहाँ गल्ती भयो।
अनि म त्यसलाई प्रस्ताइदिन्छु, मैले यो यो कारणले गल्ती गरेको छुइनँ।
हजुर
यही विषयमा विभिन्न भ्रमहरू छरेर फ्यालिदिइरहेको छु।
हजुर
मैले तपाईँहरूलाई अस्ति प्रेस मिटमा चाहिँ मैले सबै प्रमाणहरू दिएको छु नि त।
हजुर, छ छ छ छ, सबै सिस्टममै छ, सिस्टममै छ हुन्छ नि।
त्यो सबै प्रक्रियासँग त आएको छ त, सिस्टममै छ। आधिकारिक मिडियाले हाल्दा त केही न केही सोचेर हाल्छ।
हजुर हो, जस्तै सम्पादन भन्ने चिज हुन्छ, हामीले हालेको पनि यहाँले हेर्नुभयो होला, यहाँको जनताले पनि हेऱ्यो होला, हामीले सम्पादन गरेका छौँ।
हजुर,
हामीले सकेसम्म राम्रो चिज जे हो सत्य त्यही कुरा बाहिर ल्याइदिउँ भन्ने लाग्छ हामीलाई चाहिँ।
जे सत्य हो त्यो
अध्यक्षज्यू धेरै गाली गर्ला फेरि झोलेर तोले भन्ला मलाई पनि, तर यहाँले गर्नुभएको यो सबै कागजपत्र तपाईँहरूले डकुमेन्ट बुझाउँदाखेरि त्यो प्रेस मिटमा हेर्दाखेरि र पछिसम्म हामीले पनि खोज सन्धान गर्दा यो ठिकै रहेछ, पहिले नै भएको रहेछ, यो गोलघरसँग जोडिएको काण्ड होइन रहेछ, गोलघरभन्दा अगाडिको चिज रहेछ भन्ने चाहिँ हामीले पनि मेलो पायौँ भनौँ, थाहा पायौँ यहाँले दिनुभएको डकुमेन्ट र यहाँको जनताले पनि त्यही भने, आधार हेर्दा सबै खोज तलास गर्दा पनि त्यही भेटिए। भनेपछि हामीले चाहिँ गाली खानुपर्ने आवश्यक छ जस्तो लाग्दैन, तर गाली चाहिँ गर्छ अध्यक्षज्यू कि।
छैन। अब त्यही फेसबुकमा काटेर हालिदिएको छ होइन, आधिकारिक जे हो त्यो कुरो हालिदिएको छैन।
हजुर हजुर हजुर
अब यहाँ आउने त्यो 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 मिडिया त होइन होला, उनीहरू के सोध्छ भने नि यो गोल घरको छेउमा यो सुहायो भन्छ नि, सुहाउँदैन थियो भने किन ल्याएको भने प्रहरी चौकी त पहिले हो नि त होइन।
हजुर हजुर हजुर। हो, प्रहरी चौकी पहिले नै डिपिआर तयार भइसक्यो।
अनि खालि गोलघरलाई खालि बहुभाषिक भनेर यसलाई चाहिँ ओझेलमा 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 स्वास्थ्य चौकी र यो चाहिँ ओझेल, यो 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 दुई चिज भएको ठाउँ त्यसको इस्टिमेट गर्दैखेरि त्यसको डिपिआर गर्दैखेरि यो दुई चिज छ त त्यहाँ, उहाँहरूले गरेको डिपिआरमा पनि छ त यो दुई चिज, प्रहरी चौकी पनि छ, स्वास्थ्य चौकी पनि छ त।
हजुर हजुर,
अहिले आएर यो
यसलाई चाहिँ छायामा पारे।
अनावश्यक रूपमा यो प्रोपोगन्डा मात्रै हो, केही पनि होइन।
हजुर, योभन्दा अगाडिको भिडियो पनि हामीले भन्दै आएका छौँ। गोलघर बहुभाषिक पाठशाला जुन सिसाको काला घरभन्दा अगाडि प्रहरी चौकीको डिपिआर तयार भएको रहेछ है। यो किनभने हामीले डाटा पायौँ, हामीले त्यो तथ्य पायौँ र हामीले भन्यौँ नि त, र सत्यमा टेकेर तथ्यलाई बाहिर ल्याइदिने हो नि त। त्यो रहेछ भनेपछि हामीले योभन्दा त्योभन्दा यो कसैको पछि लगाएर भन्नुपर्ने छैन। अध्यक्षज्यू र म आज जति तपाईँ हामी अन्तर्वार्तामा यो मैले सोधिरहेको छु त्योभन्दा पछि फेरि काम बिना म चिन्दिनँ, यहाँले मलाई चिन्नुहुन्न हो। जो राम्रो काम गर्नेलाई हामीले बारम्बारमा चाहिँ प्रमोट गर्ने नै हो। तपाईँहरूले राम्रो काम गर्नुभएको छ होइन, तपाईँहरूले काहीँ कतै केही गर्नु भने त्यसको खबरदारी त हामीले फेरि यस्तो भयो अध्यक्षज्यू भन्ने हो। मिडिया साँच्चैकै मिडिया हाम्रो मिडिया दर्ता छ छैन त्यो पनि यहाँहरूले हेर्नु होला, नम्बर पनि पाउनुहुन्छ। तपाईँले एक क्लिक गर्दाखेरि सबै डिजिटल हुन्छ, अहिले त भेट्नुहुन्छ। सूचना सञ्चार मन्त्रालय सूचना विभागमा हुन्छ, प्रेस काउन्सिलमा।
बोक्यो हिँड्यो हावामा मिडिया सिडिया अनि दुनियाँ खिच्यो, हावामा जे पायो त्यो हालिदियो काट्यो।
हजुर, हाम्रो पनि त्यस्तो छ, कमी कमजोर छ भने यहाँले भनिदिनु होला अध्यक्षज्यू होइन।
त्यो त भनिहाल्नु हामीले। सुन्नु न, म त अब त्यो जुन पायो त्यसलाई अब म इन्टरभ्यू दिनेवाला पनि छुइनँ होइन।
हजुर,
कार्डहरू छु, आधिकारिक त्यो मान्यता पाएको छ भने उनीहरूलाई दिने हो। नभए यो फोकटिया यो झगडा लाउने देश विदेशमा भएको नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धराने महानुभावहरूलाई चाहिँ भ्रम फैलाइदिने त्यस्तो खालकोहरूलाई चाहिँ अब इन्टरभ्यू दिइँदैन।
त्यो त्यस्तो मानिसहरू त्यस्तो साथीभाइसँग नबोल्ने।
अब बोलिँदैन बोलिँदैन, बोलेको कुरै हालिदिँदैन अनि जे पायो त्यो हालिदिन्छ।
हजुर
अनि कहाँ त्यस्तोहरूसँग बोलेर हुन्छ? अनि भरे मान्छेहरू त्यसैमा लागिरहेको हुन्छ हावामा।
हजुर अध्यक्षज्यू, यो मैले पटक पटक सोध्दै आएको छु, यो एपिसोडमा पनि फेरि यहाँलाई अनुरोध गरेँ, किनभने यहाँले भन्दै नै आउनुभएको छ एउटै कुरो, मैले पनि एउटै कुरो सोध्दै आएको छु। जस्तै कि गोलघरभन्दा अगाडि चौकीको डिपिआर पक्का हो, कागजीले पनि त्यो बोल्छ, कागज डकुमेन्ट दिनुभएको छ।
एकदम एकदम कागजले 2080 2/18मा निर्णय भयो त।
हजुर हजुर, अध्यक्षज्यूले मेयर साहबसँग लिन दिन केही त छैन होला पक्कै है।
छैन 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 भाइ, भगवान् मेरो केही पनि छैन।
हजुर, भनेपछि मेयर साहबसँग यो विषयमा चौकी बनाउनु पर्यो मेयर साहब भने अध्यक्षज्यूले धेरै पटक पक्कै पनि भित्री कुरा त गर्नुभयो होला होइन, समन्वय गर्नु त भयो होला जहाँसम्म लाग्छ।
गरेको छ एकदम एकदम
यहाँले एकचोटि मलाई याद थियो किन त्यो समन्वय भयो होला भन्ने लाग्यो भने म नगरपालिका ट्याक्क आउँदाखेरि तपाईँ नगरपालिकामा अगाडि 2 घन्टा अगाडि आउँदा पनि त्यहीँ बसिरहनु भएको थियो, भरे भरे पनि त्यही देखेको थिएँ।
हजुर
म यहाँसँग बोलिनँ, बोलेँ त बोलिनँ नि त। म किन सोचेँ केही कामले आउनुभयो होला मेयर साहबलाई भेट्नलाई अथवा उपमेयरलाई भेट्नलाई अब आफ्नो कार्यपालिकामा आउनु होला भन्ने मैले हिँडेँ। पछि फेरि यहाँले मिडियामा हामीले प्रेस मिटमा पनि भन्नुभयो र अनि त्यतिखेर चाहिँ ए मेयर साहबलाई नै भेट्नु जानुभएको रहेछ भन्ने कुरो भयो। आजै मैले यो भने हो, त्यतिखेर मेयर साहबलाई भेट्नु जानुभएको थियो नि, अनि मेयर साहबले भेटै दिएन यहाँलाई,
एकदम एकदम भेट भएन, हाम्रो भेटको अनुमति पाइएन।
भनेपछि मेयर साहब त त्यहीँ हुनुहुन्थ्यो जस्तो लागेको थियो।
त्यहीँ हुनुहुन्थ्यो 2 घन्टा जस्तो बसेर।
हजुर
जेठ 20 गतेको कुरा हो,
हो, त्यही गते चाहिँ याद भएन, तर तपाईँलाई मैले अगाडि पनि देखेको थिएँ, पछाडि पनि त्यहीँ बसिरहनु भएको थियो होइन?
जेठ 20 गते हो। हामी 1 को अध्यक्ष पनि हुनुहुन्थ्यो, 3 को पनि हुनुहुन्थ्यो, अनि 1 को वडा सदस्य पनि हुनुहुन्थ्यो।
हो होइन, तपाईँहरू जनप्रतिनिधि हुनुहुन्थ्यो, म त के कार्यक्रम पो होला कि के हो भन्ने म पनि एउटा कामले गएको थिएँ, सट्टा गएँ सट्टा निस्किहालेँ, फेरि भरे पनि गएँ, फेरि भरे पनि हुनुहुन्थ्यो।
हजुर
फेरि पनि यहाँको अनुरोध, जस्तै देश विदेशमा बसेर हेर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी विश्वभरि जहाँ जहाँ छरिएर बस्नुभएको छ उहाँहरूलाई धरान वडा नम्बर 16 को काण्डा हो कि फन्डा हो कि वास्तविकता के हो यो थाहा पाइसक्यो धेरैले, त्यही पनि अझै यहाँको सूचना यहाँको मुखराबिन्दुबाट।
फेरि यहाँलाई नमस्कार। देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि यहाँहरूको सुख शान्ति समृद्धिको लागि म कामना पनि गर्न चाहन्छु र यहाँहरूको घर आँगन परिवारमा सधैँ सुख शान्ति समृद्धि आओस्। र यो धरानको विषयमा जे यहाँहरूले सुनिराख्नु भएको छ यसमा कति सत्यता छ कति छैन भन्ने कुराहरू भोलिको दिनमा तपाईँहरू यहाँ आइसकेपछि बुझ्नु पनि हुन्छ होइन। र अहिले यो विभिन्न कमेन्टहरूमा जुन खालको कमेन्टहरू आएको छ, चाहे राम्रो कमेन्ट गर्ने होस् चाहे नराम्रो कमेन्ट गर्ने होस्, राम्रो कमेन्ट गर्नेलाई पनि मेरो एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नराम्रो कमेन्ट गर्ने साथीभाइ जसले गर्नुभएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
हस्, धन्यवाद। समय समाप्त। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ अब यो प्रहरी चौकीको यो भवन निर्माण तीव्र गतिले भइरहेको छ। यहाँलाई हामीले जानकारी गराइरहेका छौँ, योभन्दा अगाडि पनि जानकारी गराइरहेका छौँ। यसरी धरान 16का स्थानीयवासीहरू, जनताहरू स्वतःस्फूर्त यहाँ खट्दै हुनुहुन्छ। यो चाहिँ अब पिलर ढलानको लागि यसरी धमाधम काम सुरु भएको छ। यहाँ दिदीबहिनीहरू यसरी धमाधम श्रमदान अभियान उहाँ है सक्नु भएन है क्या हो अभियान भन्नुभएको छ उहाँहरूले प्रहरी चौकी बनाउने। यसरी धमाधम तीव्र गतिमा काम हुँदैछ। यसरी काम भट्टाभट भट्टाभट हुँदैछ। धमाधम यसरी काम धरान 16को यो प्रहरी चौकी तीव्र गतिमा बन्ने र निर्माण हुँदैछ, बन्ने भएको छ र निर्माण धमाधम भइरहेको छ। देख्न सक्नुहुन्छ सबै स्वतःस्फूर्त यहाँका स्थानीय 16 नम्बर वडावासीहरू स्वतःस्फूर्त आउनुभएको छ यहाँ काम गर्नलाई। उहाँहरूले आफै हामी पैसा भएन भने पैसा पनि उठाएर दिन्छौँ, पैसा पनि लगाउँछौँ, तर हामी आफै काम गर्छौँ भनेर भन्नुभएको छ। धमाधम यसरी काम भइरहेको छ, देख्न सक्नुहुन्छ।